हेलो साथीहरू, आज चाहिँ हामी सबै मिलेर यति धेरै रमाइलो गरियो कि कुरै छोड्नुहोस् है गाइज।
झिङ्का चिका झिङ्का चिका झिङ्का चिका झिकाङ्का झिङ्का चिका झिङ्का चिका झिङ्का चिका झिकाङ्का।
I hope सबजना सन्चै हुनुहुन्छ होला। आज हाम्रो टक्कसँग सुजल पनि सन्धिखर्क आएका। अनि तिनको पैसा चिलाएको थियो कि के भएको थियो, नास्ता खान जाउँ पो भन्छन्। नास्ता पनि यति धेरै खाइयो नि गाइज, तिनी आज चाहिँ चौबुल्ले नै चौबुल्ले के भिडियोलाई लास्टसम्म हेर्नु है। जाने बित्तिकै चाहिँ 100 रुपियाँ चुना लाग्यो यिनको चाहिँ। पाँचजनालाई मजाले स्टिक खाइयो अनि त्यसपछि टक्क लाएर मगाइयो हामीले समोसा। यिनलाई थाहा छैन कि बिल पनि यिनीले तिर्नुपर्छ भनेर चाहिँ हेर्नु त कति खुसी भएका छन् कि। टक्कसँग खाना भनेपछि चाहिँ मामा भने अगाडि नै हुनुहुन्छ, हामी सबैभन्दा अगाडि चाहिँ मामा हुनुहुन्छ। ढोकाको जत्रो मुख बाएर पहिलो घाँस खाइसक्नुभयो, सबैले मजासँग खाइयो। अनि फेरि समोसा मगाएर फेरि हामी खानातिर लाग्यो। खाएको खाइयो कि फेरि होटलमा गएपछि मामाले चाहिँ चारवटा समोसा खानुभयो योसँग चाहिँ। मैले चाहिँ हजुरहरूलाई हिजोको भिडियोमा नि भनेको थिएँ, सन्धिखर्क भित्रको मान्छेले हेरिदिन्छ भने घोचे खोला हाम्रो अन्टीकोमा चाहिँ आएर खान नबिर्स्नु होला है। दामी समोसा पकाउनुहुन्छ कि घरकै स्वाद हुन्छ कि गाइस। पहिले चाहिँ हामी उतै बजारतिर चाहिँ जाने गर्थ्यौँ नास्ता खानको लागि। अनि यता हाम्रो घोचे खोला अन्टीकोमा पसल बनिसकेपछि चाहिँ हामी चाहिँ मजासँग त्यहीँ आउने जाने चाहिँ गर्छौँ। कसमकै गाइज, मैले ढाँटेर बोलेको होइन, अन्टीको हातमा चाहिँ जादु छ। यहाँ चाउमिन र ब्रेड पकौडा खानुभयो भने त हजुरको यहीँ बास हुनेछ कि कसम भनेर। टक्क लाएर चाहिँ हाम्रो सुजलले चाहिँ यहाँ पे गर्दैछन् है त। फेरि पे गर्न नपाउने मामाले फेरि अर्को स्टिक, सानो स्टिक निकाल्नु भयो। फेरि त्यही पनि 5-6 जनाले खाएर फेरि लाग्यो रुमतिर। मामाले चाहिँ जन्मिँदाखेरि बाख्राको पुच्छुर खानु भएको थियो अरे, त्यही कारणले चाहिँ जहाँ पनि चकचक चकचक मात्र गरिराख्नुहुन्छ। अनि यता चाहिँ फेरि विजय दाइले चाहिँ के झोक झाकेर फेरि नाच्न आउनुभयो। सुजल पनि म पनि के कम छु र भनेर फेरि तिनटा फेरि त्यस्तै हरकत देखाउँदै हिँडिरहेको थियो। म चाहिँ एकदम सोझो छु है त गाइज, एकदमै सोझो कि म जतिको सोझो चाहिँ अर्घाखाँचीमा कोही छैन जस्तो चाहिँ लाग्छ मलाई चाहिँ। अब त्यहाँ फेरि तिनीहरूको नाचगान सकेपछि चाहिँ हामी लाग्यो रुमतर्फ। अनि सुजलले यो के हो भनेर मैले हेर्छु भन्दा चाहिँ एयरबड्स रहेछ। अनि मैले पनि मलाई दिन्छौ र भनेको हुन्छ भनिहालेँ, एकै पटकमा हुन्छ भनेको पनि हुन्छ भन्थे। मेरो पनि एयरबड्स बिग्रेर तनाव थियो। मलाई चाहिँ गीत सुन्न चाहिँ एकदम मनपर्छ कि गाइज, एकदमै मनपर्छ। म चाहिँ एकदम ह्याप्पी थिएँ। त्यसलाई चाहिँ मैले thank you भन्न चाहन्छु। रुममा आइसकेपछि चाहिँ फेरि मामाले न्युज बनाऊ भनेपछि चाहिँ टक्कसँग म चाहिँ बसेँ क्यामेरा लिएर न्युज बनाउनतिर। मामाले चाहिँ न्युज भनिराख्नु भएको थियो। यो न्युज हेर्न चाहनुहुन्छ भने आरएन खबरमा गएर चाहिँ हेर्न सक्नुहुन्छ फेसबुकमा। अनि मेरो युट्युब च्यानल पनि छ, सब्सक्राइब गर्न सक्नुहुन्छ। मैले चाहिँ लिङ्क कमेन्टमा पिन गरिदिन्छु। आजको लागि चाहिँ यति नै त, सी you next video.